क्रिसमस गीतको विमोचन समारोह तथा प्रेस मिट 2077 मा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय पास्टरज्यूहरू, सम्पूर्ण विभिन्न मिडियाबाट उपस्थित हुनुभएका मिडियाका सदस्यज्यूहरू, सम्पूर्ण कलाकारज्यूहरू साथै सम्पूर्ण प्रभुका प्रियजनहरूलाई म प्रस्तुता पुनमको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। साथै ख्रिस्टीय अभिवादन, जय मसीह। र हामी क्रिसमसको माहौलमा छौँ, एकदमै वरपर चारैतिरको रौनकले हामीलाई क्रिसमसको अझै धेरै नजिक नजिक लिएर आइरहेको छ। सँगसँगै क्रिसमसको गीतले पनि थप हामीलाई चाहिँ एउटा नयाँ ऊर्जा, नयाँ उत्साह प्रदान गरिरहेको छ। र आज हामी यसै मौका अनि अवसरमा दुईवटा क्रिसमसको गीतको विमोचन गर्न गइरहेको छौँ। र पहिलो गीत रहेको छ दीपक ब्राइटको प्रस्तुति झिलमिली बोलको गीत रहेको छ भने दोस्रो गीत रहेको छ एलमिन नेपालद्वारा प्रस्तुत हिमाल मेरो बोलको गीत रहेको छ। र आज यो दुईवटा गीतको विमोचन हुन गइरहेको छ। यो प्रेस मिटमा हामी उपस्थित भएको छौँ र यो समारोहलाई चाहिँ हामी यत्तिकै अगाडि बढाउँदैनौँ। हामी अवश्य पनि इसाईहरू हौँ, कुनै पनि कुराहरू गर्नुभन्दा पहिला प्रार्थनाद्वारा नै हामी अगाडि बढ्छौँ। यसै कारण यो समारोहलाई चाहिँ अगाडि बढाइदिनु हुनको लागि र सुरुको प्रार्थना गरेर सहायता गरिदिनु हुनको लागि म पास्टर जेम्स लिम्बुज्यूलाई यो समय दिन चाहन्छु र उहाँले सुरुको प्रार्थना गरेर हामीलाई यो समयमा सहायता गर्नुहुनेछ। त्यसपछि लगत्तै हामी आजको समारोहलाई अगाडि बढाउनेछौँ। हुन्छ, यो समय आदरणीय पास्टर जेम्स लिम्बुज्यूलाई म दिन चाहन्छु।
हुन्छ, सबैजनालाई जय मसीह। अनि आउँदै गरेको क्रिसमसको अग्रिम शुभकामना सबैलाई। हामी प्रार्थना गरौँ ल। एकदमै परमप्रभुको अनुग्रहले गर्दाखेरि तपाईँ र हामी आज नचिने तापनि एउटा सुवर्ण अवसरमा परमेश्वरले हामीलाई भेला गर्नुभएको छ। यसकारण हामी प्रार्थना गर्नेछौँ, किनकि परमेश्वर चाहिँ स्वर्गलाई र पृथ्वीलाई सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि जहिले जे गर्छ हामी प्रार्थना गरेर सुरु गर्छौँ। अनि उहाँलाई चाहन्छौँ यो समय हामी सबैजना सहभागी भएर हामी प्रार्थना गर्नेछौँ। परमप्रभुको उपस्थिति हाम्रो बिचमा भएको छ। प्रभु, हामी प्रार्थना गर्छौँ र धन्यवाद दिन्छौँ तपाईँ सर्वोच्चका परमेश्वरलाई र आजको यो विशेष दिनको लागि र विशेष समयको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ, किनकि तपाईँ परमेश्वर चाहिँ स्वर्गलाई र पृथ्वीलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरले तपाईँको आफ्नै स्वरूपमा हामीलाई बनाउनु भयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र यो आज जुन गीतको विमोचन कार्यक्रम रहेको छ, यहाँबाट तपाईँ परमेश्वर सबैभन्दा अग्रस्थानमा तपाईँ उचालिनुपर्छ। परमप्रभु परमेश्वर तपाईँको महिमा हुनुपर्छ यो स्थानबाट। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि र यहाँ सहभागी जति हुनुहुन्छ प्रत्येकलाई आशिष दिनुहोस् र विशेष गरिकन यो एल्बममा गीत गाउने सङ्गीतका झुन्डहरू, टिमहरू, उहाँहरूमाथि तपाईँ परमप्रभुको अभिषेक रहोस् भनिकन हामी प्रार्थना गर्दछौँ कि तपाईँ परमेश्वरले जसरी प्रभावशाली मानिसहरूलाई चलाउनुभयो प्रभु, यो टिमका मानिसहरूलाई पनि अझै धेरै गहिरो र गुप्त रहस्यमय कुराहरू प्रकाशमा ल्याइकन तपाईँ परमेश्वरले डोर्याउनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छु सबै कुराको लागि। सुरुदेखि अन्तिमसम्म तपाईँ परमेश्वरको जीवित उपस्थितिलाई यो ठाउँमा म घोषणा गर्दछु अनि तपाईँको उपस्थितिले यो ठाउँमा भर्नुहोस् भनिकन प्रार्थना गर्दै सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छु जीवित येशू प्रभुको नाउँमा।
कार्यक्रमलाई, यो समारोहलाई अगाडि लिएर जान सक्छौँ। परमेश्वरबाट उहाँले अनुमति मागिसक्नु भएको छ र यो समयलाई म अगाडि बढाउन चाहन्छु स्वागत मन्तव्यबाट। र स्वागत मन्तव्य राखिदिनु हुनको लागि पास्टर तीर्थ बहादुर तामाङज्यूलाई म यो समय दिन चाहन्छु।
गुरुजनहरू अनि यहाँ हरेक यो सञ्चार माध्यमद्वारा यहाँ आउनुभएका माध्यमीय सञ्चारकर्मी मित्रहरू, अनि यसै गरी हाम्रो आदरणीय आर्टिस्ट साथीभाइहरू, भाइ बहिनीहरू, अनि यसै गरी यहाँ हाम्रो निमन्त्रणा, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएका सबैजनामा परमेश्वरको उच्च पवित्र नाममा जय मसीह। हामी समयभन्दा निकै ढिला भइसकेका छौँ, यस कारणले हामी यसको लागि हजुरहरू माझ हामी एकदमै म आयोजकको तर्फबाट हजुरहरूसँग एकदमै माफी माग्न चाहन्छु। अनि आजको यस विशेष गरी यो म्युजिक भिडियोको विमोचन अथवा विमोचन समारोह अथवा यो प्रेस मिटको लागि हजुरले आफ्नो समय छुट्याएर आउनुभएको लागि म हजुरप्रति एकदमै आभारी छु। विशेष गरी हाम्रो एल्मिन नेपाल अनि यसै गरी हाम्रो दीपक ब्राइस अफिसियलको आयोजनामा, संयुक्त आयोजनामा हुन गइरहेको यो समारोहमा तपाईँहरूलाई एकदमै हृदयदेखि हार्दिक स्वागत भन्न चाहन्छु। अनि यसै गरी हामी समय निकै गइसके तापनि हामी चाँडै नै यो कार्यक्रमलाई सकाउँदैछौँ।
यस कारणले एकदमै समय निकालेर आइदिनु भएको छ। अब केही समय अझै बसिदिनु हुन आग्रह गर्दै यो समय फेरि सञ्चालिकाज्यूलाई दिन चाहन्छु। धन्यवाद।
एउटा गीतलाई चाहिँ विमोचन गर्न गइरहेको छौँ र मलाई जहाँसम्म लाग्छ हाम्रो टेक्निकल डिपार्टमेन्ट हेर्नुहुने उहाँहरूले हामीलाई सहायता गर्नुहुनेछ गीत विमोचन गरिदिनुको लागि। मैले अघिदेखि नै भनिरहेको छु, आज दुईवटा गीत चाहिँ क्रिसमसको माहौलमा यहाँहरू समक्ष चाहिँ उहाँहरूले लिएर आउनु भएको छ र पहिलो गीत रहेको छ दीपक ब्राइट ज्यूको प्रस्तुति झिलिमिली बोलको गीत रहेको छ भने दोस्रो गीत रहेको छ एल्मिन नेपालद्वारा प्रस्तुत हिमाल मेरो बोलको गीत रहेको छ र यो गीतलाई चाहिँ यो समयमा हामी विमोचन गर्न गइरहेको छौँ। र विमोचनको समय चाहिँ म हाम्रो आदरणीय रेभरेन्ड पास्टर सङ्गम केसीज्यूलाई दिन चाहन्छु र उहाँले केही उत्साहका शब्दहरू पनि हाम्रो माझमा राखेर हामीलाई सहायता गरिदिनुहुनेछ। आउनुहोस्, हामी ताली बजाएर उहाँलाई स्वागत गरौँ।
सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। अनि हामीलाई परमप्रभुले यस्तो दिनहरू पनि देख्न दिनुहुँदो रहेछ। परमेश्वरको महिमा भएको होस्। अनि आजको दिन हामी साँच्चै नै धेरै नै खुसी छौँ। अनि हाम्रो बिचमा दुईवटा क्रिस्चियन म्युजिक भिडियो विमोचन हुँदैछ, तपाईँहरूलाई थाहा छ। अनि एउटा चाहिँ झिलिमिली, अर्को हिमाल मेरो भन्ने। अनि परमप्रभुलाई महिमा दिन चाहन्छौँ, जसरी पर्दा पछाडि अनि पर्दा अगाडि अनि जो जसले मेहनत गर्नुभयो, परिश्रम गर्नुभयो, लगानी गर्नुभयो अनि प्रार्थना गर्नुभयो र आजको दिन हामीलाई परमेश्वरले यस्तो हुन दिनुभएको छ। हामी परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। अनि यो विमोचनको लागि।
व्यक्तित्वलाई हामी सम्मान गर्न गइरहेको छौँ, जुन व्यक्तित्वको एउटा शब्द हुन्छ नि आमा, आमा शब्द नै आफैमा एकदमै महत्त्वपूर्ण छ। तपाईँ हामीले हाम्रो जीवनमा परमेश्वरको कुराहरू त गर्छौँ, हाम्रो परमेश्वरलाई हामीले सबैभन्दा पहिलो स्थानमा पनि राखेको छौँ, तर भनिन्छ नि ईश्वर पछिको ईश्वर चाहिँ आमा हुन् र आज आमालाई हामी सम्मान गर्न गइरहेको छौँ। सायद तपाईँको मनमा प्रश्न आइरहेको होला उहाँ को हुनुहुन्छ भनेर। म ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु र सम्मान पत्र ग्रहण गरिदिनु हुनुको लागि र उहाँलाई चाहिँ दोसल्ला अर्पण पनि गरिदिनु हुनुको लागि चाहिँ रेभरेन्ड पास्टर सङ्गम केसीज्यूद्वारा चाहिँ हामी उहाँलाई आज सम्मान प्रदान गर्न गइरहेको छौँ। अलिकति तपाईँलाई मनमा लागिरहेको होला उहाँको विषयमा र उहाँ चाहिँ को हुनुहुन्छ भन्ने थोरै म जानकारी दिन चाहन्छु। पहिला हाम्रो एकदमै सुमधुर स्वर्गीय धनी गायिका सुस्मिता राईज्यूको चाहिँ उहाँ हाम्रो आदरणीय आमा हुनुहुन्छ, भद्रकला राईज्यू, र हामी ताली बजाउनेछौँ उहाँको लागि। र उहाँलाई चाहिँ आजको यस प्रेस मिट अथवा गीत विमोचन मार्फत, यो समारोह मार्फत चाहिँ के हामी सम्मान गर्दैछौँ भन्दाखेरि चाहिँ उहाँद्वारा नै आज इसाई जगतमा हामीले एउटा असल गायिकालाई चाहिँ पाएको छौँ, जसको स्वरद्वारा गाइएका गीत सङ्गीतहरूद्वारा हामी एकदमै आशिषित भएको छौँ, हामी एकदमै उत्साहित पनि भएको छौँ। र हाम्रो गायिका सुस्मिता राईज्यूको विषयमा बताउनु पर्दाखेरि चाहिँ उहाँले सानोमा नै 6 वर्षको उमेरमा नै आफ्नो आँखाको दृष्टि गुमाउनु भएको हो र पनि त्यस्तो अवस्थामा पनि एउटा आमा भएर होइन, जुन प्रकारको एउटा हौसला, जुन प्रकारको एउटा उत्साह लिएर आफ्नो छोरीलाई उहाँले जुन प्रकारको प्रेम, एउटा केयरमा, वास्तामा होइन हुर्काउनु भएको छ र आजको दिनसम्म उहाँले चाहिँ यसरी साथ दिएर आउनु भएको छ। साँच्चै नै उहाँले गर्नुभएको कार्य चाहिँ सम्मानजनक छ र आज उहाँ एउटा हाम्रो गायिका सुस्मिता राईज्यूको आमालाई सम्मान गर्नु पाउँदाखेरि चाहिँ हामी पनि एकदमै उत्साहित भएको छौँ र यो कार्यलाई चाहिँ म अगाडि बढाउन चाहन्छु। हाम्रो आदरणीय रेभरेन्ड पास्टर सङ्गम केसीज्यूले चाहिँ यो समयमा उहाँलाई दोसल्ला अर्पण गरिदिनु हुनेछ, सँगसँगै सम्मान पत्र पनि प्रदान गरिदिनु हुनेछ। सम्मान पत्र उहाँलाई प्रदान गर्नुभन्दा अगाडि चाहिँ यसमा के मेन्सन गरिएको छ, के लेखिएको छ भन्ने कुराहरू चाहिँ यहाँहरू समक्ष म यो समयमा वाचन गरेर हजुरहरूलाई सुनाउन चाहन्छु। दीपक ब्राइट्स अफिसियल र एल्मिन नेपालको संयोजनमा आयोजित म्युजिक भिडियोको विमोचन समारोह तथा प्रेस मिट 2077 को उपलक्ष्यमा गायिका सुस्मिता राईज्यूको जीवनमा गायन क्षेत्रद्वारा योगदान पुर्याउनु भएको लागि यहाँले गर्नुभएको प्रार्थना र योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईँ श्रीमती भद्रकला राईज्यूलाई यो बधाई पत्र प्रदान गरी दिनमा पनि यस्तै साथ एवं सहयोगको अपेक्षा गर्दै यहाँको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। हामी ताली बजाउँदैछौँ है। हुन्छ, हामी जोरदार ताली बजाउनेछौँ यो समयमा। छौँ। यसरी नै अगाडि बढ्दै जानुहोस्, जसरी सम्मान पत्रमा मेन्सन गरे जस्तै तपाईँ र हाम्रो गायिका सुस्मिता राईज्यू यसरी नै परमेश्वरको राज्यमा गीत सङ्गीतको माध्यमद्वारा अगाडि बढ्दै जानुहोस् भन्ने शुभकामना पनि हामी यो समयमा दिन चाहन्छौँ। र हामी यो समयमा मन्तव्यको समयमा आएको छौँ। ढिला नगरिकन केही शब्दहरू राखिदिनु हुनको लागि, मन्तव्यका केही कुराहरू राखिदिनु हुनको लागि म पायल मोक्तानज्यूलाई चाहिँ यो समय दिन चाहन्छु। हाम्रो पायल मोक्तानज्यूलाई हामी ताली बजाएर अगाडि स्वागत गर्नेछौँ।
सबैलाई येशू ख्रीष्टमा जय मसीह र मेरी क्रिसमस पनि एडभान्स। तपाईँहरू चाहिँ कतिजनाले के अरे इन्भिटेसन एक्सेप्ट गर्नु भएको छ, सबैलाई एकदमै धेरै thank you छ होइन, अनि welcome पनि छ। र म चाहिँ तिमी यो दुईवटा म्युजिक भिडियो चाहिँ झिलिमिली र मेरो त्यो दुईवटा म्युजिक भिडियोमा खेल्न पाउनु चाहिँ एकदमै I feel as a blessing कि होइन, किनकि तिमी पपुलर सिङ्गर राजेश पाल राई, सुस्मिता, राजु तामाङ, सुरेश उहाँहरूको गीतमा नाच्न पाउनु पनि एकदमै ब्लेसिङ हो कि। अनि त्यो बाहेक अब मेरो चाहिँ कोरेटर हुनुहुन्छ बाजा सिंह होइन, उहाँले नि एकदमै धेरै हेल्प गर्नुभएको छ मलाई यो के दुईवटा म्युजिक भिडियो एकदम राम्रोसँग एटेन्ड गर्नुको लागि। र साथसाथै हाम्रो क्रिस्चियन इन्डस्ट्रीको सबभन्दा चर्चित र एकदमै बिजी डाइरेक्टर पुरेन टिटुङ सर, उहाँको डाइरेक्सनमा र उहाँको भिडियोमा खेल्न पाउनु is one of my गडको biggest blessing हो। तपाईँलाई एकदमै धेरै thank you छ। र मेरो सम्पूर्ण मेकिङ टिमहरू जुन भाइ बहिनीहरू नजिक भएको छ पछाडि, सबैलाई एकदमै धेरै thank you छ। र साथै आउने दिनहरूमा यसरी हेल्प गर्दै गर्नुहोस् होला, अनि तपाईँहरूको प्रार्थना र तपाईँहरूको ब्लेसिङ सधैँ ममा होस् भन्दै सबैलाई thank you भन्दै यस तिर सबै यही राख्न चाहन्छु। Thank you.
अनि उत्साहित भएको छौँ। म ढिला नगरिकन मन्तव्यको लागि अगाडि निमन्त्रणा गर्न चाहन्छु गायक राजु तामाङज्यूलाई। हामी जोरदार ताली बजाएर हामी उहाँलाई स्वागत गर्नेछौँ।
जय सबैलाई जय मसीह। अलिकति चिसो चिसो लागेको छ। आज यो जसरी दुईटा म्युजिक भिडियो रिलिजको कार्यक्रममा हामी सबैजना छौँ र विशेष यो अहिले भर्खर तपाईँले हेर्नुभएको झिलिमिली भन्ने गीतमा चाहिँ मैले गीत गाउने मौका पाएको थिएँ। अनि मसँग फिमेलमा चाहिँ हाम्रो स्वेच्छा ठकुरीजी, उहाँ पनि राम्रो गीत गाउनुहुन्छ, हामीले गाउने मौका पायौँ। र यो गीत चाहिँ यहाँहरू सबैलाई थाहा छ, दिपक ब्राइटजीको शब्द सङ्गीत छ। अनि यो गीतलाई विशेष मिठो गरेर म्युजिक एरेन्ज गरिदिनु भएको छ हाम्रो आमोस तामाङ सर, उहाँ पनि यहाँ उपस्थित हुनुहुन्छ, यहाँहरू कतिले चिन्नुहुन्छ। अब यो गीतको बारेमा त्यति धेरै त भन्न नपर्ला, तपाईँहरूले अहिले भिडियो पनि हेरिहाल्नुभयो। एकदमै निकै नै अब अहिलेको एकदमै व्यस्त म्युजिक भिडियो डिरेक्टर हाम्रो वीरेन तितुङ सर, उहाँ लगायत अनि विशेष यो म्युजिक भिडियोमा चाहिँ अघि हाम्रो पायल बहिनीले पनि भनिहाल्नुभयो, धेरै हाम्रो क्रिस्चियन फिल्डको सबै जो लिड गर्नुहुन्छ उहाँहरू सबै नै हुनुहुन्छ क्या, त्यही हिसाबले एक प्रकारको धेरै नै राम्रो भयो, राम्रो अघि हामीले हेरिहाल्यौँ, एकदमै राम्रो उत्कृष्ट म्युजिक भिडियो बनेको रहेछ, हामीले हेऱ्यौँ। र अब बाँकी भनेको चाहिँ अब हामीले यो गीतलाई कसरी लिने, कसरी आफ्नो तर्फबाट सेयरिङहरू गर्ने, भनौँ न अब यो मेबी अब यो क्रिसमस सायद यो गीतमा पो डान्स गर्ने हो कि, त्यो चाहिँ अब हामीलाई छोडिदिनु भएको छ होइन, सबैले सबै आर्टिस्टहरूले अथवा भनौँ न जो डान्स गर्नुभएको थियो अथवा म गाउने जो कम्पोज गर्ने उहाँहरूले चाहिँ अब हामीलाई दिनुभएको छ, अब बाँकी चाहिँ यो हाम्रो सम्पत्ति भएको छ। सो अब हामीले यसलाई कसरी मोबिलाइज गर्ने भन्ने कुराहरू चाहिँ हामीले लिनुपर्छ। र विशेष यो गीत गाउनलाई यो मौका दिनुभएको लागि म दिपक ब्राइट जीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँसँग पनि धेरै कार्यहरू गरिसकेको छ, अब आउने पनि धेरै नै कामहरू छ उहाँसँग गर्नुपर्ने कामहरू। सो यहाँहरू सबैलाई विशेष धेरै धेरै धन्यवाद। अनि अब चाहिँ बाँकी चाहिँ तपाईँहरू सबैको आफ्नो आफ्नो फेसबुक होला अथवा धेरै चिजहरू सबैले सेयर गरिदिनु होला, म त्यही भन्न चाहन्छु। एउटा फाइदा उठाइहाल्नु पऱ्यो, ग्लोरी अवार्ड हुँदैछ युकेमा 13 डिसेम्बरमा, त्यसमा चाहिँ वीरेन तितुङजीको 3टा भिडियो परेको छ, त्यो पनि तपाईँहरूलाई थाहा छ। अनि best singer of the year मेलमा चाहिँ म पनि छु नोमिनेसनमा, तपाईँहरूले भोट गर्न सक्नुहुन्छ। हाम्रो पायल बहिनी पनि हुनुहुन्छ त्यसमा आर्टिस्टको रूपमा, उहाँले बिर्सिनु भयो, मैले भनिदिइहालेँ। र सायद यो टिमको धेरैजना छौँ त्यसमा। हाम्रो आमा सर कान्छा कान्छीबाट एरेन्जरमा पढ्नु भएको छ, कोरियोग्राफरमा पनि हुनुहुन्छ धेरैजना। सो तपाईँहरूले एकदम सजिलो छ, तपाईँहरूले त्यो लिङ्कमा गएर सकेसम्म एउटा आइडीबाट चाहिँ 20वटा भोट हुन्छ। तपाईँहरूले मलाई भोट गर्नुहोस् म भन्दिनँ, छानेर भोट गर्नुहोस्, जो राम्रो छ उहाँलाई तपाईँहरूले भोट गरिदिनुहोस्, जो एकदम के भन्ने त्यसको योग्य छ त्यसलाई भोट गरिदिनुहोस्। किनभने हामीले नै गर्ने हो, यो क्रिस्चियन विशुद्ध क्रिस्चियन आर्टिस्टहरूको अवार्ड हो। सो तपाईँहरू सबैले gloryawards.net जानुभयो भने तपाईँलाई सबै त्यहाँ जानकारी छ, तपाईँहरूले भोटिङ गरिदिनु होला। अनि त्यो अवार्डमा चाहिँ मेरो गीत चाहिँ हाम्रो पास्टर तीर्थबहादुर तामाङ यहीँ हुनुहुन्छ, आज यो हिमाल नेहरूको कम्पोजर एन्ड लिरिक्स पनि उहाँकै हो। त्यो गीत परेको छ, त्यो गीत तपाईँहरू कतिले सुन्नु भएको छ होला। हाम्रो रबिन गुरुङ सर पनि हुनुहुन्छ, उहाँले नै भिडियो गर्नुभएको छ। मेरो चाहिँ फिमेल चाहिँ फेरि हाम्रो वीरेन तितुङ सरले गर्नुभएको छ। यो गीत चाहिँ अलिकति भनिहाल्छु है मौका पाएको बेलामा। यो गीत सायद क्रिस्चियन इतिहासमै यो हामीले म्युजिक बुझ्नेहरूले चाहिँ थाहा हुन्छ, 12वटा सुरहरू लगाएर युज गरेको छ कि यो गीत चाहिँ एकदम सुन्दाखेरि सजिलो लाग्छ तर गाउँदाखेरि एकदम गाह्रो। अथवा भन्न खोजेको चाहिँ सेकुलर फिल्डहरूमा त्यस्तो गीतहरू धेरै छ, तर क्रिस्चियन फिल्डमा चाहिँ फर्स्ट हामीले तीर्थ सर हामी एकदम कुरा गरेर नै त्यो बनाएको, त्यहाँ त्यो चाहिँ गीत परेको छ मेरो प्रभु भन्ने। यहाँहरू सबैले सुनि पनि दिनुहोस्। त्यो ग्लोरी अवार्डको उसमा गएपछि तपाईँले त्यो गीत हेर्न पनि सक्नुहुन्छ अनि सबैले भोट गरिदिनुहोस्। र विशेष अब यो दुईवटा गीत यसपछि हामी अर्को गीत पनि हेर्नेछौँ, त्यो गीतहरूलाई पनि तपाईँले माया दिनु होला। सबैले आफ्नो तर्फबाट कसरी हुन्छ हामी आफैले नै उठाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही अनुरोध गर्दै मेरो दुई शब्द त बढी भयो, धेरै शब्द भयो, यही गर्न चाहन्छु। सबैलाई जय मसीह, thank you.
आदरणीय पास्टर बुवा, प्रभुका सेवकहरू अनि कलाकार मित्रहरू अनि मिडियाको सम्पूर्ण साथीहरूलाई अनि एकैचोटि भन्नुपर्दा होलसेलमै सबैलाई जय मसीह अनि क्रिसमसको शुभकामना पनि। अनि यो समय दिनुभएकोमा सञ्चालिकाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो समयको लागि परमेश्वरलाई पनि धेरै धन्यवाद। अनि अब गानाको कुरा गर्नुपर्दाखेरि त हामीले भिडियो हेरिन्जेलसम्म आँखालाई आनन्द नै भयो हैन। गाना आफैमा एकदमै सुन्दर छ अनि यो गानालाई अझ हाम्रो वीरेन सरले एकदमै सुन्दर बनाउनु भएको छ। कलाकार भाइ बहिनीहरूले आफ्नो डान्स आफ्नो प्रतिभा देखाएर झन् भिडियोलाई झन् सुन्दर बनाउनु भएको छ। अनि यो भिडियो आफैमा सुन्दर बन्नुको कारण चाहिँ यो भिडियोमा धेरै मेहनत देखिन्छ। दिनमा त काम गर्न सजिलै हुन्छ, तर यो सिन सबै साँझको छ, रातिको छ। अनि यो आजभोलिको दिन कति चिसो भयो होला, कति भोकै काम गर्नु पर्यो होला, प्यास लाग्दाखेरि पनि सुटिङ हो भनेको समयमा खाना पिउनु हुँदैन है। तर त्यो सबै दुःख उहाँले गर्नुभएको थियो र त अहिले हामीलाई हेर्दाखेरि आँखालाई पनि आनन्द भयो है, कानलाई त सुन्नलाई आनन्द छिटै थियो, किन भन्दा एकदमै मिठो स्वरका धनी हाम्रो गायक गायिकाहरूले त्यत्तिकै दुःख गरेर गाउनुभएको छ। सङ्गीतकार सरहरूले जो टिममा सबैको एउटा दुःख उहाँले गर्नुभएको मेहनतलाई चाहिँ पर्दामा हेर्दाखेरि आनन्द मिलेको छ। अनि वीरेन सरलाई त म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि क्रिस्चियन क्षेत्रमा एउटा म्युजिक भिडियोको त उहाँले क्रान्ति नै ल्याउनु भएको छ। हिजोको दिन सम्म क्रिस्चियन क्षेत्रमा एउटा मुभी चलचित्रहरू चाहिँ आइरहेकै थियो, तर क्रिस्चियन भिडियो बनाउने भन्ने कुराहरू चाहिँ खासै त्यति थिएन। तर मैले जहाँसम्म देख्दा बुझ्दाखेरि यसरी क्रिस्चियन भिडियोहरू एकपछि एक सुन्दर भिडियोहरू ल्याउनेमा चाहिँ वीरेन सर हुनुहुन्छ। मेरो आफ्नो पर्सनल रूपमा चिन्नु पर्दाखेरि चाहिँ त्योभन्दा अगाडि अरू व्यक्तिहरूले पनि गर्नु भएन होला, तर मैले देखेको चाहिँ उहाँले यो सुन्दर भिडियोहरू ल्याउनु भएको छ। क्रिस्चियन क्षेत्रलाई एउटा सुन्दर सुन्दर भिडियोहरू दिएर एउटा सबैको मन जित्न सफल हुनुभएको छ है।
मात्रै नभएर देश विदेशमा अहिले वीरेन सरको निकै चर्चा हुन्छ। किन भन्दाखेरि उहाँले गर्नुभएको असल कामहरू, राम्रो कामहरूले उहाँले आफ्नो एउटा छवि क्रिस्चियन क्षेत्रमा राम्रो छवि बनाउनु भएको छ। र यो छवि बनाउनलाई हिजोको आज नै भएको कुरा पनि होइन, किन भन्दाखेरि उहाँले कति अगाडिदेखि सङ्घर्ष गर्दै जानुभयो। कति ठाउँमा भोक लाग्दाखेरि आन्द्रा बटार्दै त्यसमा काम गर्नु होला भनेको टाइममा पानी पिउन पाइन्न। सुटिङ भन्ने बित्तिकै सबैलाई के लाग्छ भन्दाखेरि आहा रमाइलो हुन्छ होइन, सजिलो हुन्छ जस्तो लाग्छ पर्दामा हेर्दाखेरि चाहिँ, तर पर्दा पछाडिको दुःख चाहिँ अहिले जति टिमले काम गर्नु भएको छ सायद उहाँहरूले त्यतिखेर भोग्नु पनि होला, तर त्यतिखेरको दुःख चाहिँ फेरि पर्दामा हेर्दाखेरि चाहिँ धेरै आनन्द आउँछ। अनि त्यो आनन्द चाहिँ कलाकार भाइ बहिनीदेखि लिएर टेक्निसियनदेखि लिएर सम्पूर्ण युनिटले अहिले पाउनु भएको छ है। अनि भिडियो आफैमा एकदमै सुन्दर छ। अनि यो भिडियोको जति मैले बयान गरे पनि सायद कमै हुन्छ, किन भन्दाखेरि क्रिस्चियन जगतमा चाहिँ अहिले यति साह्रो स्तरीय खालको भिडियो, त्यो पनि यो स्वर साधन अनुसार धेरै स्तरीय खालको भिडियो बनेको छ। अनि वीरेन सरको हरपल एक प्रयास देख्छु कि थोरै बजेटमा पनि सेकुलरको जस्तै स्तरीय खालको भिडियो निकाल्नुहुन्छ। अनि यो चाहिँ क्रिस्चियन क्षेत्रको लागि प्लस पोइन्ट नै हो। अनि सम्पूर्ण टिमलाई फेरि पनि धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु र वीरेन सर लगायत सम्पूर्ण टिमका व्यक्तिहरूलाई मेरो तर्फबाट फेरि पनि अग्रिम बधाई, शुभकामना र सफलताको उहाँको लागि सधैँभरि प्रार्थना गर्छु।
थुप्रै चलचित्रहरू निर्माण गर्नुहुन्छ, आफै पनि कलाकार हुनुहुन्छ र थुप्रै आशिषमय इसाई चलचित्रहरू उहाँले लिएर आइसक्नु भएको छ र आज उहाँद्वारा केही रिभ्युज हाम्रो माझमा यसरी राख्न पाउँदाखेरि हामीलाई एकदमै खुसी लागेको छ। र तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ, आनन्दित हुनुहुन्छ यो समयमा? हुन्न जस्तो लाग्यो। र मैले चाहिँ के सोध्दैछु भन्दाखेरि तपाईँहरूलाई अझै थप उत्साह दिनको लागि एउटा प्रस्तुति तपाईँहरू समक्ष हामी प्रस्तुत गर्न गइरहेको छौँ। र हाम्रो माझमा चाहिँ अल इन वान डान्स ग्रुपको लिडर हुनुहुन्छ र उहाँ चाहिँ हाम्रो यो बुगी उगीबाट चाहिँ एकजना विनर हुनुभएको थियो कविता नेपाली, उहाँको टिचर पनि हुनुहुन्छ, उहाँ हुनुहुन्न र उहाँको टिचर हुनुहुन्छ। र उहाँलाई चाहिँ म अगाडि आफ्नो प्रस्तुति दिन भन्नको लागि स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ कोरियोग्राफर विक्रम मलामीज्यू। उहाँले हाम्रो माझमा एउटा अति नै सुन्दर प्रस्तुति दिएर हामीलाई साथ दिन गइरहनु भएको छ। हामी आज जोरदार तालीका साथ उहाँलाई यो समय दिनेछौँ।
जति नै यहाँ तपाईँहरू हुनुहुन्छ, स्पेसली धेरै धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई मेरो लागि यो मौका दिनुभएकोमा। भनौँ न सेकुलर स्टेजहरू पनि त नाचिरहेको थियो, अनि मण्डलीतिर अनि जस भनौँ न यसरी क्रिस्चियन प्रोग्रामतिर चाहिँ म नाचेको धेरै वर्ष भइसकेको थियो, तर आज यो मौका पाएँ। स्पेसली हाम्रो पास्टर तीर्थ तामाङलाई धेरै धन्यवाद भन्न चाहन्छु। साथै अहिले म डान्स गर्नु गइरहेको गीत चाहिँ हाम्रो राजेश राई दाईको गीत हो। साथै अब विशेष गरी जो जति पनि हुनुहुन्छ सबैजनालाई अग्रिम शुभकामना क्रिसमसको सबैजनालाई। हस्त धन्यवाद।
मैले मेरो खाँचोको निम्ति बोलाउँदा पहिले मेरो खाँचो पुरा गरिदिनु भयो। म लडेर उठ्न नसकेको बेला तपाईँले हात समातेर उठाइदिनु भयो। भोक लाग्यो भन्न नजान्दा नै प्रभुले मलाई खुवाउनु भयो। जय मसीह सबैजनालाई। सन्चै हुनुहुन्छ? आशा छ परमेश्वरले हामी सबैजनालाई सकुशल राख्नु भएको छ। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ है, जसले झुसिल किरालाई पनि पुतलीमा परिणत गर्नुहुने। अनि हाम्रो परमेश्वर कस्तो अचम्मको परमेश्वर हुनुहुन्छ, जसले चाहिँ निराशै निराशाले भरिएको जीवनमा जीवित आशा दिनुहुने। आमेन। परमेश्वरलाई महिमा भएको होस्। स्पेसली आजको सञ्चालिका दिदीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र आजको गीतको विषयमा खास भन्नुपर्दाखेरि चाहिँ अहिले जुन झिलिमिली बोलको गीत हामीले हेरिसकेका छौँ, सुनिसकेका छौँ। अनि अब बाँकी हिमाल मेरो पहाड मेरो तराई मेरो यो भन्ने बोलको गीत रहेको छ। अनि यो गीतको बारेमा चाहिँ अलिकति भन्नुपर्दाखेरि यो लगभग 3-4 महिना अगाडि जन्म भएको यो गीतको चाहिँ, अनि जब हाम्रो तीर्थ बहादुर तामाङ दाईले शब्द रच्नुभयो, कम्पोज पनि उहाँले नै गर्नुभयो। अनि कसरी मैले पनि सुनिहालेँ अनि एकदमै राम्रो लाग्यो। अब कसरी चाहिँ हामीले बाहिर ल्याउने त भन्ने बारेमा धेरै प्रार्थना गऱ्यौँ है। अनि प्रार्थना पश्चात यो गीत चाहिँ आदरणीय राजेश पायल दाईसँग मेरो आवाजमा रेकर्ड भएको गीत हो। अनि एकदमै धेरै मिस गर्न चाहन्छु राजेश पायल दाईलाई पनि। र यो गीत एकदमै राम्रोसँगले म्युजिक भिडियो पनि यो गीतको भएको छ। आदरणीय वीरेन तितुङ सरलाई धन्यवाद दिन चाहन्छु, विनोद याक्खा सर, अनि उहाँहरूको एकदमै यो धेरै ठुलो मेहनतद्वारा यो चाहिँ जसको सृजना भएको छ, तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र यो गीतमा मैले भनिसकेँ शब्द सङ्गीत तीर्थ तामाङ दाईको रहेको छ। अनि एरेन्ज गीतलाई अत्यन्तै मिठो, अझै मिठो बनाउनको निम्ति एरेन्ज गरेर हामीलाई साथ दिनुभएको थियो सुमन राई दादाले है। अनि उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ हामी एलमिन नेपाल परिवारबाट। र अनि यो गीतमा चाहिँ विशेष गरी कलाकार आदरणीय पायल मुक्तान दिदी हुनुहुन्छ, उहाँलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो छत्र अङ्कल साथै धेरैजना टिमहरू हुनुहुन्छ है, अनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हाम्रो गीत विशेष गरी खुसी लागेको छ आदरणीय दीपक ब्राइट दाईको गीत पनि उहाँसँग यसरी काम गर्नु पाउँदाखेरि साह्रै खुसी लाग्यो, उहाँको कामसँगै हाम्रो काम पनि जोडिँदा। र अहिलेको एकदमै दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल हुनुभएको आदरणीय गायक राजु तामाङ दाईसँग पनि आज हामी सँगै रहनु पाउँदा एकदमै खुसीको महसुस भइरहेको छ मलाई। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। अनि जतिजनाले हामीलाई प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमा प्रार्थना गरेर हरेक तपाईँहरूले मद्दत गर्नुभयो, तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। अनि जतिजना आउनु भएको छ आज सबैजनालाई परमेश्वरले आशिष गर्नुभएको होस्। मिडिया पार्टनर सबैलाई धन्यवाद। र हाम्रो गीतलाई, दुवैवटा गीतलाई विशेष गरी माया गरिदिनु होला, हेरिदिनु होला, अनि हामीलाई तपाईँहरूले आफ्नो अमूल्य सुझाव पनि दिनुहोला भन्दै म सुस्मिता राई पनि आफ्नो कुरालाई यतिकैमा टुङ्ग्याउन चाहन्छु। Thank you.
समय छिटो छिटो बितिराखेको छ, हामीलाई थाहा छ। म परमेश्वरलाई साँच्चै नै धन्यवाद दिन्छु र आज यसरी दुईवटा गीतको विमोचन कार्यक्रममा सहभागी हुन पाउनु मेरो लागि आशिषको कुरा हो। अनि म साँच्चै नै खुसी पनि यस अर्थमा छु। अनि जसरी यो झिलिमिली म्युजिक भिडियो अनि अर्को यो हिमाल मेरो जुन आज विमोचन भयो, अनि मैले आफ्नो समय निकालेर म यहाँ आउने जमर्को मैले गरेँ। हुन त एउटा मिटिङ थियो, त्यो मिटिङलाई पन्छाएर आज चाहिँ यहाँ आउनुपर्छ भनेर म आएँ। अनि मेरो लागि चाहिँ एकदमै आशिषको कुरा छ। अनि अस्ति जब वीरेन भाइले भन्नुभयो, पास्टर दाजु एउटा भूमिका छ, तपाईँले खेलिदिनु पर्यो भनेर मलाई र पास्टर राजकुमारलाई उहाँले बोलाउनु भयो। अनि हामी नागदह हुँदै त्यो ठाउँमा गयौँ। अनि जाँदाखेरि जुन समयमा हामी गयौँ, अनि त्यो रातिको समय हामी बेलुका यस्तै 5, 5:30 बजी जाँदाखेरि पछि राति 12:30, 12:30, 1 बजीसम्म हामी पनि त्यहाँ जोडिन पायौँ। अनि त्यहाँ भाइ बहिनीहरूले गरेको दुःख अनि पर्दा पछाडि पर्दाभित्र त्यहाँ सहायता गर्ने व्यक्तिहरू जति हुनुहुन्थ्यो, अनि वीरेन भाइले जुन प्रकारको डाइरेक्सन गर्दै हुनुहुन्थ्यो, अनि उहाँका अरू सहकर्मीहरू त्यहाँ गर्दै गर्दा चिसो थियो। अनि मलाई चाहिँ एउटा पिर चाहिँ के थियो भने पछाडि साइडमा डान्स गर्ने भाइ बहिनीहरू थुप्रै थिए, अनि अरू कलाकार भाइ बहिनीहरू पनि थिए। चिसो एकदमै चिसो थियो। अनि बिचमा अलिकति एउटा डिस्टर्बेन्स पनि त्यहाँ थियो। पुलिस आएर यो कार्यक्रम चाहिँ नगर्नुहोस्, कोरोना सङ्क्रमणको यो जोखिम समयमा तपाईँहरूले बन्द गर्नुहोस्, प्याकअप गर्नुहोस् भन्ने कुराहरू भयो। अनि भाइहरूले सम्झाउनु भयो, त्यो पुलिसहरूले मान्नु भएन, त्यो घटना मैले सम्झेँ। त्यसपछि हाम्रो विश्वास भाइ अनि उमेश भाइ अनि पास्टर राजकुमार म हामी चापागाउँ प्रहरीमा पनि गयौँ। गएर त्यहाँको इन्सपेक्टरसँग कुरा गर्दाखेरि उहाँले हामीलाई भेट्न मान्नु भएन। मसँग फोन कुरा गर्नुभयो। उहाँले के भन्नुभयो भने तपाईँले यो हामी तपाईँको जिम्मा लिन सक्दैनौँ, तपाईँले अनुमति दिनुभएको छैन यो ठाउँमा भिडियो खिच्नको निम्ति, बन्द गर्नुहोस्, अनि तपाईँको सुरक्षाको जिम्मा हामी लिन्नौँ भनेर उहाँले हामीलाई थर्काउनु भयो। अनि त्यसपछि हामीले भाइले, राजकुमार भाइले वीरेन भाइलाई चाहिँ कसरी हुन्छ मिलाउनु, उहाँले अनुमति दिनु भएन भन्ने कुरा भयो र हामी रातिको समय आफ्नो बाटो लाग्यौँ। अनि म चाहिँ घरमा आएर प्रार्थना गरेँ, भाइ बहिनीहरू नाचिराखेको छन्, चिसो छ, जाडो छ, अनि म चाहिँ किनभने साना साना भाइ बहिनीहरू त्यहाँ छन्, कोही चाहिँ मेरो छोराको उमेरको, कोही चाहिँ अझै सानो, म धेरै पिर लाग्यो। अनि घरमा चाहिँ मैले प्रार्थना गरेँ। पछि यो सबै पछि खबर आयो 4 बजे बिहान उहाँले जसरी भए सकाउनु भयो, मलाई यति खुसी लाग्यो। र आज यो जुन हाम्रो अगाडि प्रस्तुत भयो, हामीले हेऱ्यौँ, अनि परमेश्वरलाई साँच्चै नै धन्यवाद होस्। र वीरेन भाइको कामको लागि म प्रशंसा गर्छु, उहाँको प्रशंसा जति नै गरे पनि पुग्दैन। अनि पास्टर तीर्थबहादुर तामाङ भाइलाई पनि, भाइले मलाई चिन्नुभयो, भाइले यसरी बोलाउनु भयो र यो अवसर मलाई दिनुभएको लागि पनि म परमेश्वरलाई धन्यवाद दिन्छु। र एउटा कुरा म आज तपाईँलाई भनिराख्छु, मण्डलीको पास्टर भएको हैसियतले तपाईँहरू नाच्नुहोस्, गाउनुहोस्, जेसुकै गर्नुहोस्, तर परमेश्वरको महिमाको निम्ति गर्नुहोस्। किनभने अहिलेको संसार, अहिलेको ट्रेन्ड सामाजिक सञ्जालमा, मिडियामा छ। अनि यो मिडियामा जाने कुरा, युट्युबमा जाने कुरा, यो मिडियामा भएर जाने कुरा, यसले चाहिँ तपाईँको व्यक्तिगत चरित्रसँग पनि सम्बन्ध राख्छ। आज तपाईँ नाच्नुहुन्छ, गाउनुहुन्छ र भोलि तपाईँ कतै हराउनु भयो भने तपाईँलाई हेर्नेहरू, तपाईँको कलाकृतिलाई सम्मान गर्ने जति मानिसहरू पछाडि छन्, अनि उनीहरूले तपाईँको सबै स्वभावहरू देखिराखेका हुन्छन्। अनि मेरो भाइ बहिनीहरूलाई मेरो आग्रह छ, परमेश्वरको महिमाको निम्ति गर्नुहोस् र यो कार्यबाट हाम्रो होइन परमेश्वरको महिमा होस्। अनि यहाँ जति पनि एरेन्जर गर्नेहरू हुनुहुन्छ, मिक्स मास्टरहरू हुनुहुन्छ, स्टुडियोमा काम गर्नेहरू हुनुहुन्छ, कोरियोग्राफरहरू हुनुहुन्छ, अनि सिङ्गर्सहरू अनि कलाकारहरू जो जति हुनुहुन्छ र जसले लगानी गर्नुभएको छ, यो दीपक ब्राइट ब्रदर हुनुहुन्छ झिलिमिलीको। अनि यतापट्टि हामीले हेऱ्यौँ भने एलिन नेपालको प्रेजेन्समा चाहिँ यहाँ हाम्रो पास्टर तीर्थ बहादुर उहाँ नै हुनुहुन्छ, भाइ हुनुहुन्छ। तपाईँले जुन काम आज नेपालमा गरिराख्नु भएको छ, यो कुराबाट आज अहिलेको परिस्थितिमा मण्डलीले पनि सिक्न सकोस् र हामीले मिडियामा अनि सामाजिक सञ्जालमा, युट्युबमा यो जसरी गइराखेको छ, जसरी भए पनि बन्दको समयमा हामीले परमेश्वरको काम गर्नुपर्छ भनेर एउटा सन्देश तपाईँले दिइराख्नु भएको छ। मण्डलीको पास्टर भएको हैसियतले र हामी तपाईँहरूको पछाडि प्रार्थनामा छौँ। अनि तपाईँहरू पवित्र आत्माको शक्ति र सामर्थ्यमा भएर जानुहोस्। अनि दायाँ बायाँ कति कुराहरूमा मिक्सअप नगरिकन परमेश्वरको वचनलाई आत्मसात गरेर गर्नुहोस् र विजय परमेश्वरले दिनुहुन्छ। र तपाईँहरूको यो कार्यबाट संसारमा भएका थुप्रै नेपाली भाषी मण्डलीहरू, नेपालीहरू छन् अनि भर्खरै प्रभुमा आउन आएका कति व्यक्तिहरू छन्, उनीहरूले पनि यो कार्यबाट, यो भनौँ यो म्युजिक भिडियोबाट प्रभु येशूलाई भेट्नेछन्। यो चाहिँ मेरो विश्वास हो। परमेश्वरले साँच्चै नै आशिष दिनुभएको होस्। र अन्तमा झिलिमिली यो क्रिस्चियन गीतको लागि र आउने यो पछि यो हिमाल मेरोको लागि पनि अगाडि नै तपाईँहरूलाई अग्रिम शुभकामना र परमेश्वरको आशिष तपाईँहरूको काम गराइमा सम्पूर्ण क्षेत्रमा प्रभुले अनुग्रह गर्नुहोस् भन्दै मेरो दुई शब्द यही नै टुङ्ग्याउँछु। हस् त, जय मसीह।
सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह, जय मसीह। ल अब चाहिँ केही बोलाए जस्तो म अहिले भर्खर हामीले हेरेको गीत हिमाल मेरोको सानो म संक्षिप्तमा रिभ्यू गर्न गएको छु। विशेष गरी यसको लिरिक्स लेख्नुहुने आदरणीय पास्टर तीर्थबहादुर तामाङ, उहाँलाई एकदम म धन्यवाद दिन चाहन्छु। एकदम राम्रो लिरिक्स लेख्नु भएको छ, शब्दहरू चयन गर्नु भएको छ, मलाई एकदम मन पर्यो, साह्रै राम्रो छ। म दाइलाई राम्रोसँग पनि चिन्छु, उहाँको शब्दहरू अन्य गीतहरू पनि साह्रै मलाई मनपर्छ, साह्रै राम्रो हुनुहुन्छ। अनि त्यो गीतलाई यति राम्रोसँग एरेन्जर गरिदिनु भएको छ हाम्रो सुमन राईलाई। उहाँ अघि म देखिरहनु भएको थियो, अहिले हुनुहुन्छ कि हुनुहुन्न, उहाँलाई पनि म एकदम उहाँ पछाडि हुनुहुँदो रहेछ। जस उहाँ एकदम राम्रो एरेन्जर हुनुहुन्छ क्रिस्चियन जगतमा, अनि मलाई एकदम खुसी लागेको छ, राम्रो गीत गर्नुभएको छ। त्यसै गरी अरू सबैभन्दा राम्रो लागेको चाहिँ मलाई के भन्दाखेरि गीत अनुसार चाहिँ हाम्रो डाइरेक्टर वीरेन तितुङजीले लोकेसन चयन एकदम राम्रो गर्नुभएको छ कि। अनि तपाईँहरूले हेरिरहनु भयो होला अघि गीतमा, तर पछाडि ब्याकग्राउन्ड पुरा हिमालहरू देखिरहेको थियो कि, अनि त्यो चाहिँ उहाँले एकदम त्यस पहिला नै विचार गर्नुभयो होला जहाँसम्म मलाई लाग्छ। तर गीतको शब्द अनुसार, गीत अनुसार चाहिँ उहाँले लोकेसन जुन प्रकारको चयन गर्नुभएको छ त्यो एकदम राम्रो बेस्ट गर्नुभएको छ। म उहाँलाई एकदम धन्यवाद दिन्छु। उहाँको बाँकी तारिफ त अगाडि नै भइसक्यो, म त्यो कुराहरू भन्दिनँ। र बाँकी त्यो गीतलाई अझ राम्रोसँग प्रस्तुत गर्नका लागि जो हाम्रो साथीहरूले डान्स गरेको थियो त्यो एकदम राम्रो गरेको छ, मलाई राम्रो लाग्यो। योभन्दा अगाडि कान्छा कान्छी पनि सायद उहाँले गर्नुभयो जस्तो लागेको थियो, त्यतिखेर पनि हेर्न मौका पाएको थिएँ र बोल्ने मौका पनि पाएको थिएँ, त्यतिखेर पनि भनेको थिएँ, एकदम राम्रो छ। अनि मलाई यसो हेर्दाखेरि मलाई लागेको चाहिँ हाम्रो समुदायभित्र रहेका व्यक्तिले पनि यति राम्रो भिडियो बनाउन सक्दो रहेछ। म एकदम खुसी छु। जे होस् अहिले धेरै राम्रो भिडियोहरू आइरहेको छ। हिजो भर्खर पनि हामी साथीहरूसँग कुरा गर्दाखेरि यसपालि यो क्रिसमसमा यति राम्रो भिडियोहरू निस्केको छ, परमेश्वरलाई धन्यवाद होस्। अनि त्यो गीतलाई कोरियोग्राफी गरिदिने हाम्रो दाई हुनुहुन्छ, यहीँ हुनुहुन्छ, हाम्रो के भन्छ त्यही हाम्रो सामुएल लामा, सायद सामुएल लामा होला है। म झुकिन्छु कि उहाँको कोरियोग्राफी दुईजना हुन्छ क्या, अस्ति गीत पनि गाएको थिएँ, खालि झुकिन्छु कि म दुईवटा गीतमा अब सँगसँगै भयो है। यो चाहिँ हाम्रो सामुएल लामाले गर्नुभएको रहेछ, राम्रो नचाउनु भएको छ, जस एकदम राम्रो छ, मलाई जहाँसम्म लागेको छ। अनि यतिको क्वालिटीको र यतिको राम्रो भिडियो निस्किँदाखेरि चाहिँ अब मलाई लाग्छ क्रिस्चियन एउटा म्युजिक अथवा एउटा यो फिल्डमा चाहिँ एक प्रकारले नयाँ फड्को मारेको जस्तो मलाई लाग्छ। अनि म यो टिमलाई जो जतिजना काम गर्नुभएको छ पर्दा अगाडि र पर्दा पछाडि, उहाँहरू सबैलाई म बधाई दिन चाहन्छु। अनि र आगामी दिनहरूमा अझै योभन्दा राम्रो कामहरू गर्दै जानुहोस्। तपाईँहरूलाई परमेश्वरले अझ प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। धन्यवाद छ। र साथसाथै यो आउने क्रिसमसको तपाईँलाई अग्रिम शुभकामना पनि। जय मसीह।
हजुरहरूले भिडियो हेर्नुभयो, साँच्चै नै मलाई आशा छ कि मन पराउनु भएको छ। आउँदो दिनमा अझ योभन्दा धेरै राम्रो भिडियोहरू हामीले ल्याउन सकौँ। मेरो एउटा मात्रै लक्ष्य चाहिँ के हो भने हाम्रो जगतले पनि केही गरौँ, हामी पनि केही गर्न सक्छौँ। जस्तै मान्छेको हेर्ने दृष्टिकोणलाई परिवर्तन गरौँ, बाहिरको मान्छेले सोच्ने कुरालाई हामी परिवर्तन गरौँ। हाम्रो यो जगत, हाम्रो समुदायलाई, क्रिस्चियन समुदायलाई चाहिँ अलिकति माथि उठाउँ भन्ने चाहिँ मेरो टार्गेट हो। यदि मैले अब एउटा पैसाकै लागि, यो कमाउनुकै लागि गरेँ भने मैले लाखौँ कमाउँथेँ होला, तर जसरी मलाई विश्वास गरेर हाम्रो दिपक राईज्यूले दिनुभयो अनि हाम्रो पास्टर तीर्थ तामाङज्यू हुनुहुन्छ, उहाँहरूले मलाई विश्वास गरेर त्यो प्रोजेक्टहरू दिनुभयो। अनि मैले जति उहाँहरूले इन्भेस्ट गर्नुभयो त्यति नै मिहिनेत गरेर हामीले गरेका छौँ। वास्तवमा भन्नुपर्दा म आफू मात्रै होइन, यो प्रोजेक्टमा चाहिँ धेरैजना व्यक्तिहरू जोडिनु भएको छ। जस्तै मेरो सहकर्मी आज हुनुहुन्न, उहाँ गाउँमा समस्या परेर जानुभएको छ, विनोद यार्खाजी हुनुहुन्छ, उहाँले पनि धेरै सहयोग गर्नुभयो। अनि जोडिनु भएको छ पायल रियोजी, अनि अरूहरू पनि पछि जोडिनु भएको छ हाम्रो स्वरूपा। जतिजना आर्टिस्ट सायद क्रिस्चियन जगतमै यो 10जना कलाकार राखेर पहिलोचोटि होला जस्तो लाग्छ मलाई। योभन्दा अगाडि चाहिँ 2जना, जस्तै अब 3जना 4जनासम्म चाहिँ राखिरहेको थियो, तर 10जना कलाकार राख्ने चाहिँ यो पहिलोचोटि हामीले गरेका छौँ। भिडियो पनि सन्दर्भमा हामीले हेर्दाखेरि राम्रै बनेको छ, हाम्रो जगतलाई उठ्ने खालको बनेको छ। त्यसै कारणले तपाईँहरू जसरी हामीलाई हाम्रो इन्भाइटलाई स्वीकारेर आउनुभएको छ, विशेष गरी धन्यवाद भन्न चाहन्छु मेरो तर्फबाट। आउँदो दिनमा पनि सहायता गर्नुहोला। अनि अस्ति यो हामीले यो झिलिमिली बनाउने दिन चाहिँ धेरै हामीलाई चुनौती भयो। हामी 12 बजी गएर हामीले त्यसलाई सेट डिजाइन गरेका थियौँ। त्यसपछि तपाईँको के भयो भने हामी काम गर्दै गयो, त्यसपछि हाम्रो किचन डिपार्टबाट धेरैजना व्यक्तिहरू ढिलो आउनुभयो। अनि ढिलो आएपछि हामीले अलिकति छिटै गर्नुपर्ने त्यो सिन थियो, हामीले राति मात्रै गर्नुपर्ने भयो। अनि तपाईँको सुरुदेखि नै अलिक डिस्टर्ब थियो कि हामीले त्यहाँ त्यो लोकेसनमा पनि आज मात्रै गर्नुपर्छ, त्यसपछि भोलि गर्न दिँदैन भन्ने कुरो भयो। त्यसपछि हामी गर्ने क्रममा चाहिँ 10 बजेपछि चाहिँ पुलिसहरू आउनुभयो। त्यसपछि झन् चुनौती भयो, मेरो ध्यानै त्यता गयो, कतै रोकिदिने हो कि, किनभने हामीले त्यति खर्च गरेर मेहनत गरेर हामीले त्यो सेट डिजाइन गरेका थियौँ। तर हामी लास्टमा गएर अब परमेश्वरको अनुग्रह होला, मैले धेरैचोटि मनमा नै प्रार्थना गरेँ यो प्रोजेक्ट चाहिँ आज सफल हुनुपर्छ।
किनकि अब त्यो दिन सफल नभइदिएको भए भोलिपल्ट त्यो सुटिङ हुने सम्भावना थिएन, किनकि त्यो लोकेसन पनि दिने थिएन। अर्को कुरा तपाईँको फेरि रातभरि सुटिङ गर्नुलाई ठाउँै छैन कि। तर हामीले त्यस्तो चुनौती मोलेर भए पनि हामीले यो प्रोजेक्टलाई सफल पार्न सक्यौँ। विशेष गरी मलाई सहायता गर्नुहुने, प्रार्थनामा सम्झिदिनु हुने हाम्रो विश्वासीजनहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो गुरुबाले धेरै दुःख पाउनुभयो, दाईहरू आउनुभएको थियो, उहाँहरू चौकीमा नै जानुभयो। तर जस्तो सुकै चुनौती भयो भने हामीले त्यो दिन यस्तो भएको थियो कि तपाईँको जाडो भएर कतिजना त नाच्नु पनि भएको थिएन। हाम्रो कलाकार, हाम्रो बहिनीहरू डान्स नै छोडेर सुत्न जानुभएको थियो। मैले कतिजना गर्दाखेरि केही व्यक्ति मात्रै हुनुहुन्थ्यो है। अनि मैले अब यसो सोच्यो, अब जाडो भएर पनि नसकेर नै अब सुत्यो होला जस्तो लाग्यो। अनि त्यसपछि तपाईँको हामी 4 बजीतिर सुटिङ सकायौँ। सुटिङ सकेर पनि त्यो यो के के यो त अहिले यहाँसम्म आइपुगेको छ हाम्रो यो यिनीहरू निकाल्दाखेरि तपाईँको 5-6 बजे हो। त्यो 5 बजी हामी बाइकमा गएको थियौँ। म झन्डै त्यो 2 बोरा जस्तो लुगा थियो मेरो बाइक पछाडि। निन्द्रा लाग्दाखेरि बाइक के अरे गाडी के अरे बस रोकेर राखेको रहेछ, मैले थाहै भएन कि झन्डै तपाईँको बसभित्र हान्यो। अब फेरि ठुल्ठुलो झोला थियो पछाडि। यस्तो भयो, यस्तो सोचेँ कि अब यो के हो, यो अब जस्तै भालुको कान समातेखेरि मान्छे घुमा घुमाइ गर्छ नि, अब छोडौँ भने टोक्ने, नछोडौँ भने तपाईँको घुमाएको छ घुमाएको छ, त्यस्तै लाग्यो कि बिहान सम्झेर यो क्षेत्रै छोड्नुपर्छ कि जस्तो चुनौती पनि भयो। तर वास्तवमा परमेश्वरले हामीलाई अप्ठ्यारोबाट लानुहुन्छ, तर निखारेर लानुहुन्छ, किनकि उहाँकै महिमाको काम गर्नु निम्ति। हालेलुया। त्यही कारण म विश्वास गर्छु हाम्रो परमेश्वरले आउँदो दिन पनि अझ ज्ञान बुद्धि दिनुहुनेछ। यस्तै म्युजिक भिडियोहरू आउँदो दिनमा मैले जुन अगुवाई भएको छ तपाईँको, अब यहीँ घोषणा गरौँ, हामीले 20 फिट माथि यो बेलुनको क्रुस बनाउने, जहाँ कि नेपालमा पनि त्यत्रो क्रुस बनेको छैन, 20 फिट माथि बनाएर हामीले त्यो म्युजिक भिडियो बनाउने त्यो भिजन गर्दैछु। तपाईँले प्रार्थनामा सम्झिदिनु होला। जहाँ कि त्यो विश्वभरिमै त्यस्तो क्रुस बनेको छैन कि आकाशमाथि, तर हाम्रो सोचलाई पुरा गर्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। त्यही कारणले हामी विश्वास गरौँ, उहाँले एक दिन त्यस्तो व्यक्ति, त्यस्तो हृदय भएको व्यक्ति जुटाउनुहुनेछ। जस्तै दिपक ब्यासजी हुनुहुन्छ, उहाँले पनि अब बनाउनुहोस्, तपाईँले अब कस्तो गर्नुहुन्छ। यो सेट डिजाइन चाहिँ मैले तपाईँको 1-2 दिन टाइमै छुट्याएर मैले पहिला ग्राफिक्स गरेको थिएँ। अनि कति मिटर डोरी जान्छ, कतिवटा स्टार हामीलाई चाहिन्छ, कतिवटा लुगा चाहिन्छ, कतिवटा बाँस चाहिन्छ भने पहिले हामीले सबै सेट डिजाइन गर्दै गरेको रहेछ। जस्तै हाम्रो भिजन आएर नै गरेको, सायद तपाईँहरूलाई राम्रै लाग्यो होला। कति कुराहरू त्यो दिन चाहिँ धेरै चुनौती पनि भयो। धन्यवाद भन्न चाहन्छु। सूचना चाहिँ अब के छ भने हामीले खाजाहरू पाकेको छ, अनि खाजाहरू खाएर जानेछौँ। जस्तो पाकेको छ त्यस्तै हामी खाएर जानेछौँ। विशेष गरी मेरो अग्रजनहरू आउनु भएको छ, मेरो मिडियाकर्मीहरू। हुन त म पनि पहिला त्यतै बसेर खिच्ने गर्थेँ होइन, उहाँहरूले अहिले मेरो खिच्नु भएको छ। पालो पालो खिचौँला हामी, केही छैन। हाम्रो विश्वासजी अनि हाम्रो दिनेश सर हुनुहुन्छ, सबैजनालाई विशेष गरी मिडियाहरूले क्रिस्चियन इतिहासमै, हुन त इतिहासमै भन्ने कुरो धेरैजनाले बोलेको छ योभन्दा अगाडि। इतिहास त बोल्न त बोल्छ, तर इतिहास रच्न चाहिँ गाह्रो छ। मैले इतिहास इतिहास भन्छु, तर इतिहास रच्नलाई त्यो दिन तपाईँको काम गर्दा गर्दै मृत्यु पनि हुनसक्छ, त्यो चाहिँ चुनौती हो। अब योभन्दा अगाडि म्युजिक भिडियोहरू आउँदाखेरि 50 जना नचाहेर इतिहासै रच्यो भनेर हल्ला गर्ने साथीहरू मैले देख्न पाएँ। काम गर्ने मान्छेलाई म चाहिँ कम्पिटिसन भन्दा पनि काम गर्नेलाई छानेर त्यसलाई सम्मान गरौँ, जहाँ कि त्यसलाई उत्साह मिलोस्, आउँदो दिनमा काम गर्न सकौँ। जस्तै 2-4 रुपियाँमा कसैको बाजा बजाइदिने काम चाहिँ कसैले पनि नगरौँ, जसले काम गर्छ त्यसलाई चुनेर घोषणै गरेर सम्मान गरौँ कि जहाँ कि यो तपाईँको हामी विश्वासी जनहरू चाहिँ कुनै पनि क्षेत्रमा कम्पिटिसनमा जाने भने कम्पिटिसनले चाहिँ मान्छेलाई डिस्करेज गर्छ। त्यसै कारणले कम्पिटिसन भन्दा पनि काम गर्नेलाई सम्मान गरौँ, त्यो नै मेरो हाम्रो मिडियाकर्मीहरूले त्यो आग्रह गर्न चाहन्छु। क्रिस्चियन इतिहासमै 10 जना कलाकार, मैले बारम्बार भन्दैछु, 10 जना कलाकार नचाहेको योभन्दा अगाडि मेरो सिनियर रोशन सेवकजी हुनुहुन्छ, एज अ डिरेक्टर पनि हुनुहुन्छ उहाँलाई पनि थाहा छ। तर 10 जना कलाकार हामीले नचाहेको चाहिँ पहिलोचोटि हो क्रिस्चियन जगतमा। अब आउँदो दिनमा 100 जना चाहिँ कोरसहरू नचाउने, 20 जना कलाकार नचाउने क्रिस्चियन जगतमा राम्रो मेकर, राम्रो आर्टिस्ट उत्पादन गर्ने चाहिँ मेरो परमेश्वरसँग चाहिँ प्रार्थना छ, जहाँ कि सेकुलरको व्यक्तिहरूले पनि चुज गरोस् के यो कलाकार चाहियो, क्रिस्चियनमा यो भिलो कलाकार चाहियो भन्ने त्यो दिन आओस्। हामी सबैजना मिलेर परमेश्वरसँग प्रार्थना गरौँ। धन्यवाद छ। अनि हामी खाजा खाएर छुट्टिनेछौँ। यो समय फेरि पनि म सञ्चालिका हाम्रो पुनमजीले दिन चाहन्छु। हस्, जय मसीह।